जमसमको ठन्नो हावा सैया सयालु, फेवा तालको पानीला छुट ग्या मायालु। तोसाइको धड्कन्या मुटु सैया सयालु, मेरी जिन्दगानीला छुट ग्या मायालु। तोसाइको धड्कन्या मुटु सैया सयालु।
नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट हार्दिक धन्यवाद तथा नमस्कार टक्र्याउन चाहन्छौँ। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भव्यभूमि नेपाल नगर विश्वका हरेक रङ्गमञ्चहरूलाई सङ्केत गर्ने पुण्यभूमि अन्तर्गतको टिभी टुडेको प्रस्तुतिमा रहेको कार्यक्रम बाडुलीको पर्खाइमा रहेका सम्पूर्ण श्रोताहरू दर्शकहरूलाई हामी सदैव नयाँ प्रतिभा र अग्रज कलाकारहरूलाई ल्याउने गर्दछौँ र आज यसै क्रममा हामीसँग हुनुहुन्छ एकजना होनहार प्रतिभा, सुदूरपश्चिमको बैतडी जिल्लामा जन्मिएका र आफूलाई राष्ट्रिय रूपमा परिचित गराउन सफल व्यक्तित्व गायक हुनुहुन्छ। उहाँको परिचय स्वागत गरौँ उहाँलाई, उहाँको परिचय उहाँबाटै सुन्नेछौँ हामी। स्वागत छ तपाईँलाई।
नमस्ते, म चाहिँ दीपक सुनारा।
दीपक सुनारा, घर कता हो?
हजुर, घर मेरो बैतडी जिल्लाको पुर्चौडी नगरपालिका 9 बसहरा भन्ने ठाउँ पर्छ।
पुर्चुणी नगरपालिका 9।
हजुर, बसहरा।
हालसाल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
मेरो अब व्यस्त त अब त्यति म छैन होइन, किनकि अब व्यस्त भनेपछि त धेरै ठुलो अर्थ लाग्न सक्छ। अब मेरो कार्य भनेको गीत सङ्गीत, अलिकति डाइरेक्सन पनि गर्छु
ए, निर्देशक लै हो त, बैतडी जन्मिया।
लगभग। हजुर हजुर।
आहा, सुदूरपश्चिमका माटाले जन्माएका एक निर्देशक, गायक, लेखक, रचनाकार मध्येबठी तम आफूलाई के भनिबाट चिनाउन चाहन्छ?
वास्तवमा अब काम त धेरै गरियो, शब्द लेख्ने, अब सङ्गीत गर्ने, गाउने गर्यो, तर आफूलाई चाहिँ म वास्तवमा अब गाउने मान्छे हो, गायक नै भन्न चाहन्छु।
गायक नै हो।
हजुर हो।
ल, तसो भ्याभरे प्रतीक्षामा रहेका दर्शकहरूलाई एक फेर सबभन्दा पहिला तम्रो स्वर कसो रहेछ भन्ने को रहेछ नि त, त्यो एक गीतबठी तम्रो परिचय जाओस्।
हजुर, पहिलोचोटि अब हजुरले आग्रह गर्नुभयो, हजुरसँग भेट हुनु पनि एकदमै मेरो लागि धेरै खुसीको कुरा हो पहिला त।
ठिक छ, सुनौ।
अनि मेरो आफ्नै गीत घाँटी रेडियो, जसमा हजुर जसमा शब्द सङ्गीत मैले गरेको छु, यो गीतलाई एरेन्ज गर्नुभएको छ आदरणीय गौरव गिरी।
घाँटी रेडियो, आफ्नै गीत कि आफ्नै घाँटी रेडियो?
गीतको घाँटी रेडियो भनौँ न।
गीत घाँटी रेडियो।
हजुर हजुर हजुर, हुन्छ।
सुन एक टुक्का त्यसलाई।
देरे न रे न रे न रे न रे न, देरे न रे न रे न रे न रे न, देरे न रे न रे न रे न रे न, देरे न रे न रे न रे न।
आहा
पिपल बनी तिमलाई छाया दिन्छु भन्थ्यो, मुटु भित्रको हो माया दिन्छु भन्थ्यो।
आहा
ना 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 ना, पिपल बनी तिमलाई छाया दिन्छु भन्थ्यो, मुटु भित्रको माया दिन्छु भन्थ्यो।
आहा आहा, बडा गजब सुगम सङ्गीत। तपाईँको यो कर्णप्रिय स्वरलाई अन्तर हृदयदेखि नै सलाम ठोक्न चाहन्छु, सम्मान गर्न चाहन्छु। बैतडीको पुर्चुडीमा जन्मिबरे यसो आधुनिक गीत पनि तमले गाया। तमले देउडा नगाउनको कारण के हो? कि देउडालाई गाएको छ?
यस्तो छ, अब देउडा गाउनु चाहिँ गाउँछु, हजुरको देउडा गाउँछु। अहिले अब मेरो आउनेवाला छ, अब आउने चाहिँ किन गाउनु, हजुरको देउडा यत्रो हुँदा हुँदै हजुरको।
अब आउने तयारीमा छ। भन्नु खोजेको बजारमा कति गीत छन् तम्रा?
हजुर हजुर। बजारमा ठ्याक्कै यति नभनौँ, दर्जनौँ भन्दा चाहिँ हुन्छ।
दर्जनौ छन्। सबभन्दा पहिले गीतमा प्रवेश गर्दै गीत गाउनु पढन्छ भन्ने प्रेरणा कहाँबाट प्राप्त भयो?
फेरि यसको मैले कुरा गर्दाखेरि फेरि सँगै हुनुहुन्छ र भन्या होला भने जस्तो हुन्छ होइन। म हजुरको देउडाको त्यो शब्दहरूको धारको एकदमै ठुलो प्रशंसक हो होइन।
आहा, धन्यवाद।
हजुरको गीतको अब जस्तै अब थुप्रै गीतहरू छन्, कोइली बासना जस्ता कति राम्रा गीतहरू छन् होइन, देउडाबाट त्यो आयो। अनि त्यसपछि मेरो समाज फेरि कस्तो भने म देउडा म गीत लेखेर स्टुडियोमा छिर्ने छिर्ने बेलामा मेरो कानमा के पऱ्यो भने त आधुनिक गाउन सक्छस्, त्यहाँबाट त गाउन सक्छ भन्ने टाइपको व्यक्तिहरूले पनि कता कता मलाई आधुनिकतिर होइन, अब त्यो यो व्यक्ति यो व्यक्ति भन्न सकिँदैन होइन, त्यो भयो।
को व्यक्तिले भन्यो, कसले जज गर्यो तपाईँको त्यो?
अनि त्यसपछि मैले हो त यार, मैले आधुनिक पनि गाउन सक्छु। बैतडी जिल्लाको एउटा बैतडी जिल्लामा जन्मेको, पुण्यभूमि बैतडीको छातीमा उम्रेको एउटा झारपात नहुँ म होइन। र मलाई के लाग्छ भने बैतडी जिल्लाको मान्छेले पनि त आधुनिक गाउन सक्नु पऱ्यो नि, त्यो पनि लाग्यो। अनि त्यसपछि ठ्याक्कै मैले त्यहाँबाट बिट मारेर यहाँ आएको म खासमा चाहिँ आधुनिक।
गायकहरू त थुप्रै छन्, प्रायः जसो छन् हुन् बैतडीमा पनि आधुनिक गाउने नजन्मेका कहाँ हुन् रे, धेरै छन्।
हजुर हजुर
तिलक पेलादा आदरणीय अग्रज व्यक्तित्व अनि भुवन बडो लगायत थुप्रै आधुनिक गायकहरू पनि छन्।
हजुर हजुर हुनुहुन्छ। हजुर
विशेष गरी बैतडीमा देउडा गीतका गायकहरू धेरै भेटिन्छन्।
हजुर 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 हजुर
तीमध्ये पनि एउटा तपाईँ ढुङ्गाको काप फोडेर पनि पिपल उम्रिन्छ भने जस्तै एकजना फेरि पनि जन्मिनुभयो। धन्यवाद छ। आगामी दिनमा पनि तपाईँको आधुनिक तथा देउडा, लोकदोहोरी हरेक चिज हरेक विधामा तपाईँको जीवन अगाडि बढोस्, शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर thank you.
र फेरि पनि तपाईँले सबैभन्दा पहिला जिन्दगीमा गाएको गीत को हो?
सबैभन्दा पहिला जिन्दगीमा गाएको गीत त बैतडी नानी हो।
बैतडी नानी।
हजुर, जसमा मेरै शब्द सङ्गीत र मलाई साथ दिनुभएको छ हाम्रो रेखाजी, रेखा जोशीजी।
ए रेखाजीले गाउनुभएको थियो।
हजुर, उहाँले मलाई सुरुमा साथ दिनुभयो, तर उहाँहरूसँग मेरो प्रत्यक्ष भेट चाहिँ छैन, किनकि मैले पश्चिमबाट गएको त्यो बेला, उहाँले चाहिँ यहाँबाट भोकल हाल्नुभएछ, त्यो मलाई थाहा छैन, तर उहाँलाई देखा पनि छैन, तर त्यहाँबाट गीत गाइयो भनौँ न।
ए ल एक दुई चरण सुनौ त कस्तो रहेछ त्यो।
त्यो अलिकति ऱ्याप पनि थियो है, अलि इङ्ग्लिसमा पनि थियो।
सुनौ न।
तर म के भन्न चाहन्छु, सरी भन्न चाहन्छु, हाम्रो यो कार्यक्रम भनेको सुदूरपश्चिमको भाषा झल्काउने, भाषालाई रङ्ग्याउने कार्यक्रम हो र म जस्तो व्यक्तिले बोलिरहँदाखेरि हजुर हजुर
ना ना तपाईँ यो नसोच्नु होला, सुदूरपश्चिमको मात्रै होइन, यो विश्वका हरेक प्रतिभाहरूलाई एकमुष्ट बाटुल्लोने कार्यक्रम हो।
हजुर ए हजुर हजुर
जे होस् हामी यसमा लोकदोहोरी, आधुनिक, पप, ऱ्याप, जे होस् सुदूरपश्चिमकी भाषालाई पूर्वका मान्छे पनि सुनुन् भन्ने हिसाबले कहीँनिर नेपाली कहीँनिर देउडा बोल्ने यो हाम्रो मतलब ऊ के अरे सिद्धान्त हो।
ए हजुर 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 हजुर
त्यही भएर पनि हो।
हजुर
तमा ढुक्क हो भने तपाईँले जिन्दगीमा पहिलो गाएको गीत एकचोटि सुनौ न, एक चरण।
ए जिन्दगीमा पहिले गाएको स्टारमा अलि ऱ्याप टाइपको थियो। This is white bone stand very handsome Deepak Chunara होइन, अब बाजा त्यसपछि बाजा आउँछ है।
सुनौ सुनौ सुनौ।
मलाई माया गर्छिन् बैतडी नानीले, मलाई माया गर्छिन् बैतडी नानीले, आकर्षित गरायो लजाउने बानीले, मायाको जाल हान्यो बैतडी नानीले, मायाको जाल हान्यो, तिर भयो नजर ओइ आँखाको चाल हान्यो।
माया गर्छिन् बैतडी नानीले, हा आहा, क्या मस्त गजब, एकदम रमाइलो बिटिङ फास्ट बिटको नाच्चे गीत।
हजुर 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 पहिलो गीत।
पहिलो खुट्किला तपाईँको जिन्दगीमा पहिलोचोटि तमलाई अहिलेसम्म गायक हो फलानु भनेर चिनाउने गीत त्यस्तो कोही तपाईँको स्मरणीयुक्त गीत छ?
हजुर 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 त्यस्तो अब यस्तो छ, अब फेरि कस्तो छ भने मैले एउटै गीतबाट म चिनिएको जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि म पहिला फेरि अब आजको शब्द ल्याउँ भाइरल भाइरल।
भन्नु खोज्यो धेरै गीत हुन्न, तीमध्ये पनि तमलाई चिनाउने के तमलाई आफूले भन्ने बेला म गायक हो कसैलाई भन्ने बेला कुन गीत छ भन्ने बेला यो गीत हो भनेर कोही गीतलाई भन्न सक्नुहुन्छ?
हजुर हजुर हजुर
आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण गीत कुन हो जस्तो लाग्छ?
त्यही त, अब यस्तो भयो, अब कस्तो भयो भने फेरि त्यो हजुरको त्यो यति महँगो प्रश्न होइन, म जस्तो अनभिज्ञ व्यक्तिलाई त्यो मैले अब यस्तो छ, हुन त अब हजुरले भन्नु खोजेको अर्थ त मैले बुझेँ, कुन गीत आफूलाई महत्त्व र कुन गीतले तपाईँको नाम चाहिँ बजारमा ल्यायो भन्ने कुरा हो। र फेरि मैले भन्नै पर्दा वास्तविक किनभने नढाँटिकन भन्नुपर्दा मेरा गीतहरू त्यति हिट छैनन् होइन, जति कम्पोज गरे पनि अब मेरो मिलियन कुनै पनि गीतहरूले कटेको छैन, भ्युजको आधारले हेर्ने भने 4-5 लाख 2-3 लाख यस्तै हो।
त्यो मूल्याङ्कन र मापन भ्युजको आधारले हुँदैन, त्यहाँभित्रको शब्द, त्यहाँभित्रको रचना, त्यसले दिन खोजेको सन्देशले गीतलाई हिट बनाउँछ।
हजुर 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 हजुर
मतलब त्यो भावले त्यसले जीवनलाई परिवर्तन गराउँछ।
हजुर
त्यो तपाईँ पनि नसोच्नु होला, दर्शक श्रोताहरूले पनि कहिले नसोच्दी राम्रो।
हजुर हजुर हजुर।
र अबको तत्कालको तयारी के छ, केमा व्यस्त नयाँ तयारी के गर्दै हुनुहुन्छ?
अब तत्कालको तयारी पहिला त मेरो एउटा देउडा गीत भनौँ न, देउडा अलिकति ठाडी भाकामा पनि छ, अफबिटमा र बिटिङमा छ, त्यो गीत चाहिँ आउँदैछ।
भट्ट्याउने टाइपको छ।
लगभग स्टार्टबाट ठाडी भाका, त्यसबाट अलिक बिटिङमा छ।
कति दिनभित्र त्यो बजारमा आउँदैछ?
समथिङ अब लगभग 10 दिनभित्र चाहिँ बजारमा चाहिँ आउन सक्छ।
दर्शकलाई बताइदिनु न।
एकदमै मिठो भएको छ। मलाई फेरि मैले सम्झन चाहेँ, त्यो गीतमा मलाई चाहिँ साथ दिनुभएको छ हाम्रो गौरी भट्टजीले, किनकि उहाँको एकदम भोइसको पनि फ्यान हो म।
ए
उहाँले मलाई साथ दिनुभएको छ, राम्रो बनाएको छ जस्तो लाग्छ मलाई चाहिँ त्यो गीत।
एक टुक्का सुनौ न, के नै फरक पर्छ र टेलिभिजनमा तपाईँको यो एउटा के भन्छ जीवनको एउटा सुरुवातमा रेकर्ड भइरहेको हुन्छ, कसैले चोर्ला भन्ने पनि हुँदैन।
ए हुन्छ, म अब गाउँछु।
सुनौँ न त कस्तो रहेछ, खालि एक टुक्का एक झलक।
हजुर हुन्छ, गाउँछु। कसे छैपे
आहा
यारे मेरे सुवा कसे
आहा
कसे छबै तडी
आहा आहा
सबै के हो जालो भयो सुवा मुखे मुखे तझल पडी। Thank you so much.
आहा। त्यसको टुप्पामा के छ फास्ट बिटमा बडा गजब रहेछ।
First बिटमा हजुर
दर्शकहरू सुन्नुहोला, रुचाउनु होला। ठिकै 10-12 दिनभित्रै तपाईँहरू माझ यो गीत आउनेछ।
आउँदैछ पियारी मेरो कसी छ बैतडी सबैकी उज्यालो भयो मुखी त जल हजुर
कसी छै पियारी मेरी, कसी छै बैतडी, सबैकी उज्यालो भयो मुखिल्या झलपडी। कठै कठ बाटुली कार्यक्रम तमलाई बाटुली लाउना छ, 12 दिनमा तसो गीत यिनीहरू आउना छ।
हजुर
सफलताको शुभकामना तय गीतको तमलाई, एकै टुक्का तसै गीत सुनाइदिए हमलाई।
धन्यवाद सर। फेरि पनि त्यो बिटिङमा सुनाउँछु म। खानलाई पाएन जन्म्या देशको रोटी, रहेछु लाए पियारी मुई करमाई खोटी।
मलाई पाएन
खानलाई पाएन जन्म्या देशको रोटी, रहेछु लाए पियारी मुई करमाई खोटी।
रोटी। आहा, बडा गजब नयाँ एउटा सिर्जना रहेछ तपाईँको, आउँदै गरेको सफलताको शुभकामना छ।
हजुर होइन, म फेरि एउटा कुरा म के जोड्न, हजुर
अनि तपाईँलाई भन्नुपर्दा गीत र सङ्गीत के हो जस्तो लाग्छ?
यस्तो एकदम त्यो प्रश्न चाहिँ हजुरले फेरि ठुलै विज्ञ विज्ञ व्यक्तिहरूलाई सोध्नु भएको छ होइन, सोधिराख्नु भएको छ, तर उहाँको जवाब अलग थियो होला होइन। अब हजुरले सोचे जस्तो जवाब त्यहाँबाट आएन होला, मबाट पनि आउन सक्दैन, किनकि परिभाषा आफ्नो आफ्नो हुन्छ। गीत सङ्गीत मलाई के लाग्छ भने हृदयको पर्खालमा उम्रिएका शब्दहरू आवाज मार्फत धुन बनाएर गाउनु एक किसिमको गीत हो। र शब्दलाई जस्तै हामी गाउँमा एउटा बिस्कुन भन्छौँ, एउटा बिस्कुन लाएर माथि मकै हाल्छौँ, त्यो सुकाउँछौँ नि। शब्द भनेको एउटा ओछ्यान हो भने सङ्गीत भनेको त्यसलाई कलर गर्ने, त्यसलाई रङ्ग्याउने एक किसिमको तन्ना जस्तै हो क्या, ब्याटको माथि राखेको तन्ना जस्तै हो।
तन्न जस्तो
हजुर, किनकि शब्द बिनाको सङ्गीत र सङ्गीत बिनाको शब्द हुन सक्दैन र त्यो सम्भव छैन। नङ बिनाको मासु कहिले पनि सम्भव हुन सक्दैन भने जस्तै मेरो बुझाइमा।
शब्द र सङ्गीत त त्यस्तो भयो। स्वर भने के हो?
हजुर, सुर भनेको अब स्वर भनेको मलाई चाहिँ स्वर भनेको सर्टकटमा हेर्नु भने आवाजै हो होइन, तर त्यो घाँटी भित्रबाट।
स्वर, स्वर आवाज नै। जसरी तपाईँले तन्ना र बेडलाई तुलना गर्नुभयो गीत र सङ्गीतलाई भने स्वरलाई के बनाउनुहुन्छ त्यहाँ?
हजुर हजुर, स्वरलाई चाहिँ म के बनाउँछु भने चाहिँ अब त्यही त मैले स्वर कस्तो चिजलाई भन्छु भने चाहिँ होइन, त्यो होइन, त्यो होइन।
रजै के भन् नै होइन, त्यही रेसियोमा हेर्दाखेरि स्वर के हो जस्तो लाग्छ?
स्वर मलाई जस्तै एउटा ठुलो चट्टानबाट, घाँटी एउटा चट्टान हो होइन, घाँटी एउटा चट्टान हो र त्यो चट्टानमा मूल फुटेको पानी जस्तै घाँटीभित्र जुन फुट्छ नि एउटा, त्यही नै स्वर हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो बुझाइमा चाहिँ।
बडा गजब साहित्यिक उत्तरको लागि तपाईँलाई धन्यवाद।
किन भन्दाखेरि हुन त एउटा कुरा म फेरि जोड्न चाहेँ, म निस्वार्थको विद्यालय नदेखेको व्यक्ति, स्वार्थको किताब नपढेको व्यक्ति, निस्वार्थको किताब पढेर अनभिज्ञ र अनपढ व्यक्ति हुँ म होइन।
मन पऱ्यो। तपाईँ गजल पनि भन्नुहुन्छ हो?
होइन, म त्यति गजल त अब कसै
बडा साहित्यकार हुनुहुन्छ त, कति पढ्या तपाईँ?
होइन, यस्तो छ, मैले मेरो संस्कारबाट मेरो जीवनबाट धेरै पढेको छु। मैले किताबको ज्ञान लिन नसके पनि मैले मेरो जीवनका उतार चढावहरूबाट चाहिँ मैले लगभग राम्रै पढेको छु आफूले आफूले।
तपाईँले आफूले भोग्ने जीवन त्यस्तो स्मरणयुक्त के छ? त्यस्तो घटना पर्यो पारिवारिक रूपमा कस्तो छ तपाईँ? सफल असफल के ठान्नुहुन्छ आफूलाई?
पारिवारिक, म आफूलाई पारिवारिक तरिकाले हेर्ने भने आफू सफल हो म, तर मेरो जिन्दगी फरक धारको भएको हुनाले म सङ्घर्ष गरिरहेको एउटा रेसको घोडा जस्तै भइरहेको हिसाबमा म गन्तव्य पुग्न सकेको छैन। म आफूलाई सफल त म ठान्दिनँ।
लक्ष्य के छ तपाईँको?
लक्ष्य फेरि यस्तो छ, लक्ष्य भनेको बस पार्कबाट सुरुवात भएको जिन्दगी पशुपति मात्रै हो लक्ष्य भनेको, त्यति नै हो, अरू केही छैन मेरो।
तपाईँ नेपालको कुन कलाकारलाई मन पराउनुहुन्छ गायन क्षेत्रको?
अब मैले भनिहालेँ फेरि गायन क्षेत्रको र शब्द रचनाको हिसाबमा तपाईँ हो फेरि, किनभने दर्शकहरूले भन्लान् फेरि नजिकै भएर एउटा त्यो मेसो मिलाएको भन्ने त्यो होइन।
नै होइन, मेरो सबैभन्दा मनपर्ने गीत कुन हो तपाईँ?
मैले ए मलाई सैया सयालो गीत गाउँछु, त्यसका शब्दहरू मलाई नहोला नि, त्यसका लागि क्षमा चाहन्छु होइन।
हो, एक टुक्का सुनाउनु। ठिक छ, मजाले जति आउँछ सुनाउनु।
जमसमको ठन्डो हावा सैया सयालु, फेवा तालको पानीला छुट गया मायालु, तो साईको धड्कन मुटु सैया सयालु, मेरी जिन्दगानीला छुट गया मायालु, तो साईको धड्कन मुटु सैया सयालु, मेरी जिन्दगानीला छुट गया मायालु, पशुपतिलाई दैन्य पड्या सैया सयालु, उड गया नेपाल छाडिला छुट गया मायालु, सिङ्गारे घरबार मेरी सैया सयालु, विश्वास की फुलबारीला छुट गया मायालु, विश्वास की फुलबारीला छुट गया मायालु।
आहा, बडा
यो बहुत पोइन्टफुल गीत लाग्छ
माया छुटी कञ्चनपुर सैया सयालु, म बाइग्या कोरियाला
याला छुट गया मायालु,
सम्झना र्यो तेरी
कोला सैया सयालु, छुट्ने दिन दोरी याला छुट गया मायालु।
छुट्ने दिन दोरी। निकै दर्शकले रुचाइदिनु भएको गीत सैया सयालो निकै मार्मिक पनि छ।
एकदम मलाई नै धेरै नै मनपर्ने यसका शब्दहरू मान्छु।
एकदमै परदेशीको बारेमा चलाएको कलम।
हजुर हजुर
यस गीतमा विशेष गरी भन्ने हो भने विश्वास बडु सर र मैले शब्द कोरेको थिएँ, सङ्गीत मैले आफैले बनाएको।
हजुर हजुर।
अहिले पछिल्लो समयमा पनि त्यसको भाग 2 चरण बाई बाँझ नाइ बाँझ भन्ने पनि आएको छ। अब त्यसैलाई फेरि बनाउने तयारीमा छौँ। र तपाईँले एउटा कुरा अगाडि भन्नुभयो, जीवन के हो जस्तो लाग्दछ तपाईँलाई?
जीवन यस्तो छ, फेरि जीवन आफ्नै आफ्नै भोगाइ छ, आफ्नै आफ्नै परिभाषा छ होइन।
तपाईँको परिभाषा के हो?
मेरो परिभाषामा मैले बुझेको जीवन एक शब्दमा भन्नु भने अनुभव हो, त्यसको पनि म भन्छु। किन भन्दाखेरि हिजो म रोएको थिएँ, दुखाइ र आँसुको अनुभव पाएँ, आज म खुसी छु, मुस्कुराहटको अनुभव पाएँ। मैले जीवन सङ्घर्ष पनि भन्छन्, सङ्घर्षभित्रको पनि एक किसिमको अनुभव छ होइन। नत्र जीवन एक किसिमलाई के हेर्ने हो भने मैले अघि भने बस पार्कबाट सुरु भएको यात्रा पशुपतिमा मात्रै हो। किनकि यात्रा जसको जहाँबाट पनि हुनसक्छ, जुन ठाउँबाट पनि हुनसक्छ। पाइला त हर मान्छेको आफ्नो तरिकाले आफ्नो ठाउँबाट चल्ने हो, तर वास्तविक गन्तव्य भनेको त्यही मसान घाट हो, अरू केही छैन जिन्दगी हो।
हो,
गन्तव्यको हिसाबले जीवन अनुभव हो मेरो हिसाबले हेर्ने हो भने बस अनुभव
ठिक छ। जीवन अनुभव र जन्मने एउटा चरण, मृत्युको अन्तिम मसानघाट, जीवन त्यो जीवनको बिचमा, त्यो जुन जन्मेर मृत्युको चरणको बिचमा छ नि, त्यो बिचमा गर्नुपर्ने जुन सङ्घर्ष छ त्यो पनि एउटा जीवन।
त्यही। हजुर हजुर हजुर, त्यो पनि एउटा जीवन।
र त्यो जीवनको बिचमा जुन तपाईँले यो साङ्गीतिक क्षेत्रतिर पाइला चाल्नुभयो, यसबाट के उपलब्धि भयो जस्तो लाग्दछ तपाईँलाई?
हजुर हजुर। यसलाई म उपलब्धि, यसलाई त हजुर यसलाई त म प्राप्ति नै भन्छु।
के प्राप्त गर्नुभयो यहाँबाट?
किन भन्दाखेरि हिजोको दीपक सुनार पुर्चौडीका वनपाखा जङ्गलभित्र बसेर गीत गाउँथ्यो होला त कसैले चिन्थेनन् होला होइन। केही हदसम्म दर्शकले भए पनि मलाई चिन्छन् अहिले, त्यही नै प्राप्ति हो। सबैले माया गर्छन्, हजुरसँग पनि भेट भयो, नत्र म त हजुरलाई टिभीमा हेर्ने व्यक्ति हो नि त।
यसरी प्रत्यक्ष रूपमा भेट गरेर एक किसिमको यो पनि प्राप्ति हो नि त, भनेपछि प्राप्ति नै हो, यही नै त प्राप्ति हो नि होइन।
तपाईँले जुन तपाईँको गीतहरू सुन्ने दर्शक हुन्छन्, श्रोता हुन्छन्, तिनीहरूलाई मैले के दिए जस्तो लाग्दछ?
हजुर, दिए जस्तो त फेरि लाग्दैन फेरि मलाई, किन भन्दाखेरि लिए जस्तो चाहिँ लाग्छ हो, तर म फेरि त्यो लेभलले चाहिँ भन्दिनँ, किनभने मैले छुट्टै भन्छु, अर्को तरिकाले भन्छु, किनकि मैले लिए जस्तो लाग्छ, उनीहरूको माया लिए र मैले दिन सकिनँ, दिन सक्ने अवस्था चाहिँ बनाउँदैछु, किनकि मैले दिएँ भने।
किन तपाईँले दिएका प्रस्तुतिहरू ती दिएको होइन? तपाईँले लोकदोहोरी पनि गाउनु भएको छ,
लोकदोहोरी फास्ट बिटिङमै लोकमै भन्नुपर्छ, लोक गाएको छु एउटा गीत छ, त्यसको पनि एउटा रमाइलो नै छ त्यो गीत पनि, त्यसको किस्साहरू पनि मेरै शब्द सङ्गीत मैले नै गाएको र मलाई स्वरमा साथ दिनुभएको छ हाम्रो सुप्रिया थापा हुनुहुन्छ, उहाँले स्वरमा साथ दिनुभएको छ, त्यो गीत गाउँछ है त।
खै सुनौ त एक टुक्का कस्तो रहेछ, सुनौ न। ए सुनौ एक टुक्का।
टाढैबाट आइयो गीत गाउनलाई, चिया पनि छैन है पाउनलाई, टाढैबाट आइयो गीत गाउनलाई, चिया पनि छैन है पाउनलाई, आइफोन हातैमा आओ फोटो खिचाउन बसी साथैमा, आओ फोटो खिचाउन बसी साथैमा, ओइ आओ फोटो खिचाउन बसी साथैमा।
लाई आयो गीत गाउनलाई छैन हो पाहुनालाई, आइ खिचाउन बसी साथैमा। आहा, लोकदोहोरी पनि गाउनु भएको रहेछ।
यस्तो लगभग।
लोकदोहोरीको कलाकारहरू मध्येबाट तपाईँलाई मनपर्ने गायक कुन हो?
लोकदोहोरीमा त फेरि थुप्रै कलाकारहरू छन् मेरो है, त्यही मनपर्ने कलाकार भन्नुभयो नि त।
विशेष तपाईँलाई मनपर्ने त्यही त भनेको, कलाकार त थुप्रै छन्।
अब मैले ठ्याक्कै हजुरलाई जसरी हजुर मन पर्नुहुन्छ भने जस्तै नसकौँला त्यहाँ, किनकि अब त्यहाँ थुप्रै कलाकारहरू मनपर्छन्, तर मैले मनपर्ने गीत चाहिँ गाउन पाउँछु, सक्छु, त्यो चाहिँ भयो। यही कलाकार।
तपाईँलाई मनपर्ने कुनै एकदम भावनात्मक गीत छ? तपाईँको आवाज एकदम सेट गीतहरूमा मजा लाग्ने गर्छ, मैले सुने, मन पर्यो।
ए हजुर हजुर।
एउटा सेट कुनै लोकदोहोरी गीत छ?
दर्जी दाइलाई अछुत हो भने, अछुत हो भने, पातले ढाक्नु अब त्यो ज्यान पनि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
यो आहा,
अछुत हो भने, अछुत हो भने, पातले ढाक्नु अब त्यो ज्यान पनि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। Thank you so much.
सक्छौ भने नफेर सास्नी
नफेर सास्नी, नफेर सास्नी, हामीलाई छोई चल्छ यो बतास्नी, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
हामीलाई चल्छ त्यो बतास नि आदरणीय अग्रज दाई राजु परियार दाईको उत्कृष्ट गीतहरू मध्येको एउटा यो गीत पनि हो।
औ राजु दाई, हजुर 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 रुमाल धोएको छु मैले छोएको छु,
रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। हुन पनि कति साहित्य बगेको छ। यदि मलाई दलित हो भन्ने हो भने मेरो शरीरलाई छोएर त्यो बतास चल्छ, तपाईँहरू सास नफेर्नुहोस्।
हजुर हानेको छ।
कहाँसम्मको चोट हानेको छ त्यसले। एकचोटि गङ्गामा यदि पानी अछुत हुन्छ भने मैले यो गङ्गामा रुमाल धोइसकेँ, अब यो गङ्गालाई तपाईँहरू नछुनु, अछुत भइसक्यो।
कति कति गहन शब्दहरू छ।
यसको मूल कहाँ कहाँसम्म जराहरू छ, कति गहकिलो साहित्य छ।
हो
आखिर भन्ने हो भने त्यो गीतभित्र यस्ता परिवर्तनशील समाजको लागि त्यस्ता गीतहरूले निकै समाजलाई अगाडि बढाउने महत्त्व दिएको हुन्छ।
हो हो हजुर।
तपाईँको उमेर कति वर्ष भयो?
मेरो उमेरसँग मलाई माया गर्ने व्यक्तिको सरोकार छ भने त्यो प्रेम होइन, र मेरो आवाजसँग त्यो व्यक्तिको सरोकार छ भने त्यो प्रेम होइन, त्यो केवल स्वार्थ हो। किन भन्दाखेरि भोलि म यस्तो नगाउँला, त्यसपछि के त, अनि भोलि मेरो यस्तै सेतो छाला त नरहला, झाउरे पर्ला, त्यो के त त्यो हिसाबले चाहिँ होइन। तर उमेर चाहिँ हो त्यही भएर
मान्छे रूपले हुँदैन, मान्छे मनले हुन्छ। सुनका थालमा चाँदीका बट्टन कुनै धनी खरबपतिले खाँदैन, मान्छेको थाल फरक भए पनि भात एउटै हो।
खाँदैन। त्यो शब्द पनि बहुत ठुलो फ्यान हो म त्यो शब्दको पनि, किन त।
अब तपाईँ दर्शक श्रोतालाई आफ्नो तर्फबाट के सुनाउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब गीतै सुनाउने हो कि भन्ने हो भन्ने कुरा हो।
भन्ने कुरा पनि भन्ने हुन्छ, सक्नुहुन्छ गीतै सुनाउनु, सक्नुहुन्छ गीतै सुनाऊ, बाडुली लगाइदिउँ बाडुली कार्यक्रमबाट तपाईँको।
ए दर्शक, हजुर गीतै सुनाउँछु भने ठिक छ, हुन्छ। मेरै आफ्नै, ए हुन्छ, मेरो आफ्नै रचनामा शब्द सङ्गीतमा फेरि मैले आफै शब्द सङ्गीत फेरि कति आफ्नै भनिरहेछ भन्ने पनि हुन्छ, किनकि मैले जति पनि गीत गाएको छु, जति पनि गीत गाएको छु, हजुर जति पनि गीत गाएको छु आफै शब्द सङ्गीत लिने हो, त्यो त भइ नै हाल्यो, हो नि, हो हो हो, दिनुहुन्न।
ठिक छ, भन्नुपर्छ त, के भयो त, तपाईँको आफ्नै हो भने आफ्नै भन्ने हो, अर्काको गाएको छ भने उनीहरूको पनि नाम लिने हो क्या। सिर्जना सबैभन्दा ठुलो हुन्छ, सिर्जना मर्न दिनु हुँदैन।
शब्द होइन, सङ्गीत चाहिँ मेरो हो। शब्द चाहिँ एकजना हाम्रो वरुण भन्ने मान्छे छ साथी, उहाँको शब्द मेरो सङ्गीत र मैले गाएको, यसको एरेन्ज फेरि आदरणीय गुरु गौरव सरले गर्नुभएको छ, गौरव गिरी सरले गर्नुभएको छ।
ए गौरव गिरी सरले
म यसलाई गाउँछु है त, सुर ताल लागेन भने फेरि भन्नु होला।
म के भन्नु र, दर्शकहरूले आफै भन्छ।
जुनी जुनी सँगै जिउने बाचा गयो खेर, कति दिन बाँच्छु होला निष्ठुरी सम्झेर, नारे रे ना, नारे रे ना। Thank you sir.
आहा, बडा मिठो आधुनिक गीत छ। तपाईँले सङ्गीत क्षेत्रको क्लास पनि लिनुभयो?
यस्तो छ, अब त्यति धेरै क्लास त लिएको छैन, तर अलिकति सहज हुने गरेर चाहिँ मैले अलि भनौँ न, धेरै त होइन, 2-3% क्लास लिएको छु भनौँ, त्यति धेरै चाहिँ।
ए, तपाईँ कलाकार नबनेको भए जीवनमा के बन्ने लक्ष्य थियो तपाईँको?
यस्तो फेरि त्यो प्रश्न फेरि म जस्तो अनभिज्ञ व्यक्तिलाई गाह्रो पर्ला होइन, तैपनि म के भन्छु भने हजुर त्यो पनि एक किसिमको आफैमा वेटी शब्द हो।
कलाकार नबनेको भए के बन्नुहुन्थ्यो त?
कलाकार नबनेको भए चाहिँ म सायद अब मेरो योग्यता त्यति धेरै त थिएन होइन। हुन त अब मेरो आँखामा तिर्बिएका रङ्गिन सपनाहरू त कलाकारकै लागि हो, र यदि त्यो भइदिएको थिएन भने पनि म सामान्य किसानको छोरो हो, किसानै बन्थेँ होला लगभग।
किसान बन्थ्यो होला, किनकि त्यो अन्न जसले मान्छेलाई बाँच्ने प्रेरणा दिएको हुन्छ, जसको कारणले हामी बाँच्छौँ,
हजुर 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 हजुर,
किसान बन्ने लक्ष्य थियो तपाईँको। अब समय पनि हाम्रो निकै नेटो काट्यो।
लक्ष्य भन्नु बनिन्छ। हजुर हजुर
यो कार्यक्रममा अहिलेसम्म थुप्रै हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई तपाईँ भन्ने रूपमा के भन्न चाहनुहुन्छ?
हजुर
र त्योभन्दा पहिला एउटा क्वेसन तपाईँलाई गर्न मन लाग्यो।
हजुर हजुर।
पछिल्लो समयमा कतिवटा कार्यक्रमहरू स्टेजहरूतिर सुदूरपश्चिमले कति सम्झेको छ तपाईँलाई?
यस्तो छ, अब म जस्तो व्यक्तिलाई सुदूरपश्चिमले सम्झिनु आवश्यक जस्तो लाग्दैन, किन भन्दाखेरि अब म कुनै तिग्रा देखाएर नाच्ने व्यक्ति पनि होइन होइन। अरूले जस्तो मलाई फेरि ए प्रभु मलाई नै कार्यक्रम दिनु भन्ने टाइपको पनि परिनँ, सम्झिनु हुन्न उहाँहरू। फेरि मलाई पनि अब यस्तो लाग्छ, ठिक छ अब नसम्झ्यो सम्झ्यो भने मैले पनि स्टेजमा गाउन सक्छु, मैले पनि तताउन सक्छु, अरूले जस्तो होइन। अरू छन् त, हामी तपाईँ भनेको त अब एक किसिमको
तपाईँले स्थानीय सरकारहरूबाट, वडाहरूबाट, कार्यालयहरूबाट ल एउटा प्रतिभा छ है पुर्चुणीमा भनेर के पाउनु भएको छ अहिलेसम्म राहतहरू?
केही पनि छैन मैले पाएको छैन।
तपाईँले प्रस्तावै नराखेका हो कि उहाँहरूले नदिया?
यस्तो छ सर, अब त्यतातिर मेरो अलिकति नाम त छ नि, सुदूरपश्चिम भन्दा नि त्यो पुर्चौडीको कलाकार भन्ने त छ, र पनि त्यहाँको अब भनौँ न स्थानीय सरकार अथवा त्यहाँका एउटा भनौँ न कानुनको कुर्सीमा बसेका व्यक्तिहरू उनीहरूले सम्झिँदैनन्, र मैले पनि फेरि हारगुहार चाहिँ गरिनँ भनौँ न।
ल, धेरै धेरै धन्यवाद, समयले नेटो काटिसक्यो।
हजुर
अन्तिममा छोटो तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्थ्यो? केही मैले सोध्न छुटेको कुरा र म यस्तो भन्ने थिएँ है, खुल्दुली रह्यो, बाँकी रह्यो भन्ने केही छ त्यस्तो कोतहल त?
होइन, त्यस्तो कुराहरू त केही छैन, किनकि जति मेरो मनमा लागेका कुराहरू हजुरले सोधिहाल्नुभयो र जानी नजानी मैले पनि भनिहालेँ। अब बोल्दा बोल्दै जिब्रो चिप्लिन्छ। म एउटा अनभिज्ञ व्यक्ति हो, यो धरतीको छातीमा फुलेको एउटा झारपात न हो। मैले त्यति राम्रो नबोलौँला, जिब्रो चिप्लिएला, कुनै तर्कहरू नराम्रो तरिकाले पनि दिइयो होला, त्यसका लागि सरी भन्न चाहन्छु। र म एउटा कलाकार हो, तपाईँहरूको भक्त हो, म भक्ति गरिरहन्छु। ताली पड्काउने र गाली वर्षाउने तपाईँहरूको हातमा छ। सकेसम्म माया गरिदिन धन्यवाद।
त धन्यवाद दर्शकहरू, कार्यक्रम बाडुली तपाईँहरूले हेर्नुभयो भनिहाल्नुभयो उहाँले पनि।
कलाकारका पवित्र धाम गया र केदार मन्दिरहरू भनेका दर्शक श्रोता नै हुन्। तपाईँका पवित्र हातले कोरेका सल्लाह सुझावहरूलाई हामी अर्को कार्यक्रममा मध्यनजर गर्ने नै छौँ। बोल्ने क्रममा कतै जिब्रो चिप्लेको पनि हुनसक्छ, त्यसलाई क्षमा याचना माग्दै आजको कार्यक्रम बाटुलीबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।